पुरै गिरेको। त्यही बाहिरबाट निकालेर ल्याएर।
अच्छा, दो जोडी।
हिंदी नहीं आता है ना मेरे को, हिंदी नहीं आता है। नेपाली। पेट पूजा पछि अर्को काम पूजा हुन्छ हाम्रो चाहिँ साथीहरू। हामी अटोमा जाँदैछौँ। हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो ल्याएर साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि एकदम सन्चै छु साथीहरू। हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियो नयाँ दिनमा फेरि पनि स्वागत छ साथीहरू। आज चाहिँ म जाँदैछु इन्डिया सपिङ गर्नलाई तीजको साथीहरू। त्यही भएर चाहिँ अब अहिले चाहिँ 1 बजिसक्यो साथीहरू, त्यही पनि ढिला भइसक्यो। अब तीजको सपिङ त गर्नै पर्यो हो कि नै। यहाँ हामी तिनजना अनि दाई अनि भाइ अनि फुपूहरू पनि जाने भन्नुभएको साथीहरू। त्यही भएर चाहिँ हामी जाँदैछौँ। त्यही भएर चाहिँ हामी सपिङ गर्नलाई जाँदैछौँ। यतै उभिन्छ अहिले। अनि हामी तिनजना चाहिँ हिँडिसक्यौँ साथीहरू। अब फुपूहरू चाहिँ अगाडिदेखि जानुहुने हो। अब चाहिँ हामी वहीँ गएर रुपियाँ गरेर मिल्छौँ। अस्ति चाहिँ हजुरबाको सामान किन्नलाई गएको थिएँ म, हजुरहरूले देखिसक्नुभयो साथीहरू।
आज फेरि जाँदैछौँ सपिङ गर्न।
तिज पनि नजिक नजिक आइसक्यो, नजिक नजिक आइसक्यो तिज पनि। त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। अब हजुरहरूले हेरिदिनु होला हाम्रो पुरै भिडियो, राम्रो नराम्रो भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। हामी चाहिँ अब यहाँ फुपूको घरदेखि चाहिँ फुपूलाई बल्ल बल्ल रेडी गराएर ल्यायौँ साथीहरू। यति टाइम लाग्नुभयो यहाँले, यति टाइम लाग्नुभयो साथीहरू यहाँ रेडी हुनलाई। ल हेर्नु हाम्रो ग्याङ चाहिँ यही हो साथीहरू। आजको रुबेटा भन्नाले पनि इन्डिया जाने सपिङ गर्ने, तीजको सपिङ गर्ने।
हाई, हामी त एकछिन नेपालमा जाने अनि बल्ल हो त, सँगै जाउँ न त, अलिक पछि पछि झन् भाउ सस्तो हुन्छ।
किन किन?
एकैछिन आधी घन्टा लाग्छ।
ल साथीहरू यहाँ चाहिँ अब हामी जान्नौँ सपिङ गर्ने टोलीहरू चाहिँ यहाँ छन् साथीहरू।
धेरै छन्, धेरै छन्, 10-15 जना।
छिटो हुन्छ यति बेला भइसक्यो।
फेरि पार्टीमा गएर बस्नुपर्ने भनेपछि त।
ल हिँड हिँड, म सुल्टो मुखो बस्छु है।
अब दिदी आउनुभयो, बस्नुभयो
अगाडि पछाडि गरेर बसेपछि
सबैजना।
अब अगाडि पछाडि अब कहाँ गर्ने होला त?
ल साथीहरू अब चाहिँ हामी गाडीमा बसिसक्यौँ। अब हामी कति टाइम लाग्छ रुबेटा जानलाई?
अझ त सपिङ हान्नै टाइम लाग्छ।
यहाँ आज पुरै रुबेटाको बजारै उठाएर ल्याउने विचार छ साथीहरू। त्यही भएर यत्रो ग्याङ लगेर मैले हिँडिरहेको छु। आजको रुबेटाको बाई बाई कोलपुर, पछि आउँछ।
बाई बाई कोलपुर।
बाई बाई कोलपुर अहिले। ल साथीहरू हामी चाहिँ गाडीबाट झरेर चाहिँ अब चाहिँ हामी अटोमा जाँदैछौँ। आज यस्तो झ्याउ भयो साथीहरू। अब झ्याउ त के भन्नु, हाम्रो ग्याङले चाहिँ धोका दियो हामीलाई। उहाँहरू चाहिँ नेपालमा पनि झर्नुभयो, फुपू पुसाई अनि एउटा बहिनी चाहिँ साथीहरू। अब चाहिँ हामी तिनजना जाँदैछौँ अनि दाइ र भाइ चाहिँ अगाडि गइसक्नुभयो बाइकमा, हामी चाहिँ पछि जाँदैछौँ साथीहरू। चाहिँ अब गेट के अरे इन्डियाको भन्न आउँछ, इन्डिया मात्रै आउँछ। अब इन्डिया जाँदैछौँ, इन्डियाको आउँछ, नेपालको गेटतर्फ लाग्दैछौँ साथीहरू हामी चाहिँ। ल हेर्नुहोस् यहाँ सपिङ गर्नलाई आउनै पर्यो।
फेरि यही राम्रो पाएँ।
अनि यहीँ राम्रो पनि अनि सस्तो पनि अनि सुविधा पनि सबै यहीँ पाइन्छ साथीहरू। त्यही भएर चाहिँ हामी यहीँ आएको हो, यहीँ आउँछौँ हामी प्रायः जस्तो सपिङ गर्न है।
ल म नि फर्स्ट टाइम आज सपिङ गर्नुको लागि। अब खै हेरौँ कस्तो के पाइन्छ। धेरै सस्तो सस्तो पाइन्छ भनेर ल्याइहाल्नु भयो। अब हेरौँ।
ल साथीहरू यहाँ चाहिँ फर्स्ट टाइम आउनु भएको छ, कस्तो लागिरहेको छ फर्स्ट टाइम आएर?
राम्रै छ, फ्यामिलीहरूसँग आएको, राम्रै रमाइलो भइरहेको छ।
यहाँ चाहिँ प्रायः जस्तो इन्डिया बस्नुहुन्छ कि, त्यही भएर चाहिँ आजको चाहिँ नेपालको फर्स्ट तिज पनि हो, यहाँको फर्स्ट सपिङ पनि हो साथीहरू। त्यही भएर चाहिँ यहाँलाई चाहिँ यहाँको चाहिँ स्पेसल छ। हामी त सधैँ आइरहने मान्छे, अब के गर्ने, हामीलाई त केही छैन।
हामी केही सुविधा छैन।
यहाँलाई चाहिँ हात समातेर हिँडाल्नु पर्ने छ आज बजारमा।
ल ल, कस्तो ल?
ल साथीहरू हामी चाहिँ यहाँ बिरयानी खाँदैछौँ। अब सपिङ चाहिँ पछि हुन्छ, खाना चाहिँ अगाडि भइरहेको।
होइन, मैले उल्टो हालेँ अनि।
साथीहरू, अहिले हामी चाहिँ यहाँनिर बिरयानी हिँड्दै जाऊँ न त। ल ल, हामी चाहिँ यहाँदेखि बिरयानी खाएर अब निस्क्यौँ। अब चाहिँ हामी सपिङ गर्न जानुपर्ने हुन्छ। यहाँ चले हामी चाहिँ अब सपिङ गर्न जानुपर्ने हुन्छ साथीहरू। यहाँ यस्तो मिठो बिरयानी पाउँछ कि त्यही भएर चाहिँ पहिला पेट पूजा पछि अर्को काम पूजा हुन्छ हाम्रो चाहिँ साथीहरू।
काम दूजा
अब चाहिँ हामी सपिङ गर्न लाग्नुपर्ने हुन्छ। अगाइयो कि नै?
अगाइयो।
यस्तो बिरयानी चाहिँ मिठो थियो है साथीहरू एकदम है।
टाइम कितना हुआ है?
तिनजना नै अटेगा इसमें।
हट जाएगा, कैसे नहीं हटेगा, इतना बीच में बैठिए ना यहाँ पर।
अरे हम मोटे मोटे है ना, हिंदी नहीं आता है ना मेरे को, हिंदी नहीं आता है नेपाली।
अरे बैठो हैं, हम सिखा देंगे।
हाँ।
ऐसा
ल हामी चाहिँ अब फेरि अर्को रिक्सामा बसेको अवस्था साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
अंकल यस्तो रिक्सामा तपाईँ जानुभएको छ कि नै कमेन्ट गरिदिनु भन्नु।
यस्तो रिक्सामा हजुरहरू बस्नु भएको छ कि नै यस्तो भन्नु होला कमेन्ट मार्फत साथीहरू,
हामीलाई खबर दिनु होला।
हामीलाई खबर दिनु होला। त्योहरू त्यहाँनिर चाहिँ त्यो नागरिकताको चेकिङ हुन्छ नि त, त्यहाँ चेकिङ गरेर चाहिँ हामी बाहिर निस्क्यौँ। त्यो अघि नै रिक्सामा चढेको थियौँ नि, त्यो रिक्सावाला भैयालाई चाहिँ बाहिर रोक्नु है भनेको, बिचरा पैसा पनि दिएछैन हामीले। अनि अहिले खोज्दा खोज्दा यता खोज्यौँ उता खोज्यौँ छैनन् है, भेट्दै भेटेनौँ साथीहरू।
कसलाई देखिँदैन।
कहाँ गयो त्यो भैया बिचरा, हामीलाई नछोडे पनि उसको पैसा त दिन्थ्यो नि, उसको मेहनतको।
त्यही त।
यस्तो गर्मीमा उसले रिक्सा चलाइरहेको थियो, दिन्छौँ पैसा भनेको भेट्दै भेटेनौँ। अब भेटेपछि खोजिरहौँ, अब भेटेपछि
अनि पनि पैन कार्ड
के हो हो र।
पैन हजुरको हो।
ल ल Thank you.
ल
अब चाहिँ त्यो अङ्कललाई चाहिँ
साँच्चै होला र?
खोज्ने कोसिस गर्छौँ साथीहरू।
वहाँ से चौराहे से ढूंढ करके आ गए तुमको।
हम क्या सोचे, हमको
हम इधर इसका थोड़ा रोक दिया ना उधर, इसका वो आधार कार्ड नहीं था ना, वो जन्मदाता था।
वो अंकल ने
आपको ढूंढते ढूंढते हम किधर पहुंच गए साथीहरू।
तो आधार कार्ड लाना चाहिए ना।
नहीं, इनका फिर भी रोका उधर।
आधार कार्ड हो नेपाल में होता है ना वो जन्मदाता के लिए।
हम तो कब से सोच रहे हैं कि अंकल कहाँ पे गए, हमको छोड़े ना छोड़े पैसा तो दे देंगे उनका।
हाँ तो इतना मेहनत करते हो आप, इतना गर्मी में चलाते हो, आपका पैसा थोड़ी खाएंगे हम।
आप ही भड़क गए हमारे ऊपर। माइक
साथीहरू हाम्रो रिक्सावाला भैया चाहिँ भेटियो फाइनली है, भेटेर हामीलाई रिसाउँदैछन् साथीहरू यहाँ भैयाले।
भेटेर फर्काउन लाग्नु भयो।
अब चाहिँ हामी जाँदैछौँ अब कपडा बजारतिर साथीहरू। यहाँ हेर्नुहोस् रुपडिया बजार हेर्नुहोस्, यहाँ मैले त कतिचोटि देखाइसकेको छु रुपडिया बजार, फेरि पनि हेर्नु न।
रुपैयाँ बजारमा
कहाँ पुगेर आयो भैया?
अरे वहाँ चौराहे तक ढूंढ आए हैं, बहुत लोग पैसे लेके भाग जाते हैं ना।
बा हाँ
नहीं अंकल
हामी त ढिलै भइगयो
हम ऐसे नहीं है भैया, आपको बोला था ना आगे रोकने के लिए।
हम तो रुके थे बहुत देर तक, 15 10-15 मिनट
यति ढिलै गऱ्यो।
उधर रोका,
हाँ उधर हमको टाइम लग गया ना इसलिए।
हम रुके थे।
हम आपको रिटर्न जाके ढूंढे उधर। हाई गाइस, आज हामी यो कपडा पसलमा आएको छौँ। आज हम लोग कपड़ा खरीदने आए हैं।
अब साथीहरू यो दोकानमा हेर्दैछौँ, त्यही बाहिरबाट निकालेर
अच्छा दो जोड़ी दिखाना, एक और जोड़ी।
राम्रो देखियो। ए राम्रो चाहिँ ल।
इसमें स्मूथ नहीं है। दिनको बेगमा बसेर
साथीहरू हामी चाहिँ सपिङ गरेर चाहिँ अब यहाँ इन्डियादेखि निस्किसक्यौँ भनौँ, निस्किँदैछौँ। राति भइसक्यो, के गर्नु ढिला भयो। अब यति बेला 7 भइसक्यो साथीहरू। अब हामी चाहिँ कतिखेर पुग्ने घरमा थाहै छैन। ए हाम्रो आजको सपिङ यही हो साथीहरू। अँध्यारो भइसक्यो, अब रिक्सामा बसेछौँ हामीहरू। यहाँ अरू बस्नु भएको छ यतातिर। हाई। ए हामीले हाम्रो सामान यसरी राखेका छौँ हामीले। ल हेर्नुहोस्
हाई गाइज, हामी चाहिँ के खान आएको रे?
बदाम सेक।
यस्तो थाकेछौँ कि
ल साथीहरू अटोमा आएर चाहिँ यहाँ गाडी लाग्ने ठाउँनिर पुग्यौँ बल्ल अटोबाट झरेर साथीहरू। त्यही भएर चाहिँ यहाँ
रातिमा राम्रो आउँदो रहेछ भाइ।
बदाम सेक खाऊँ भनेर चाहिँ यहाँनिर यहाँ ठेला लागिरहेको रहेछ।
नत्र हामीले चेकिङमा जाने कि
त्यही भएर चाहिँ हामी बदाम सेक खाँदैछौँ साथीहरू। मेरो आवाज आउँदैन होला, गाडी गाडी घोडाहरू यहाँ धेरै कराइरहेछन्। मेरो भोइस चाहिँ उहाँसँग पुग्दैन होला, राम्रोसँग कान लगाएर सुनिदिनु होला है।
भयो भने बोलाउनु फेरि।
हो भैयाले लाइट बाले। यहाँ हेर्नुहोस् बदाम सेक साथीहरू, भैयाले बदाम सेक बनाउँदै हुनुहुन्छ साथीहरू। रेडी हुँदैछ हाम्रो। बदाम सेक खाँदैछु साथीहरू।
हेर्नु त
मलाई एकदम मनपर्छ कि यो टाढाबाट सुनिनु होला मेरो भोइस।
ड्युटी खाऊ खाऊ एउटा खुलाइदे।
म नेपालगञ्ज आएपछि यो नखाए त म जाँदै जान्न साथी।
ए हेर्नु न कसरी खान्छन् ड्युटी। आमामामा
गइजाला म्याजिक फेरि।
त्यस्तो नगर्नु,
लिनुहोस् गाइस। यता किनिरहेको छ।
म्याजिक गइजाला के।
आमामामा कस्तो हिँडेको मान्छेभन्दा पनि छिटो गयो।
तारमा कराउन लाग्दैन त्यसलाई।
लाग्छ त।
कसरी हिँडिरहेको हेर्नु न। म त पुरै गिरेको
हेर्नुहोस् गाइस,
म त खाली गिलास होला भनेर यसरी गराएको, पुरा आँगै पऱ्यो।
हेर्नु बताउनु ऊ बिचारीको
यस्तो नगराउनु यस्तो। हेर्नु यहाँ मेरो साथीहरू, बदाम सेक खाएको होइन, पुरा नुहाएको मैले। गलगलामा गलगलाई हिँड्नको आँगैमा चाउमिन पोल्छ कि आज यसैको
लिप्न पोत्न जानै छैन भन्ने।
लिप्नु पोत्नु सबै बोल्नु। म त भैयाले टावल दिएर नत्र।
पानीले धुनु, हात धुनु, दिनु रुमालले त दिनु पर्यो। मान्छेको देख्न नै देख्नु क्या त।
भयो त्यो नबिजाउनु, झन् नराम्रो देखिन्छ।
हात धुनु क्या।
Thank you भैया।
Thank you.
साथीहरू हिजोको चाहिँ हामी चाहिँ राति पुगेको, रातिको 8 बजे। हामी चाहिँ एक ठाउँमा पनि भएन क्या, हाम्रो एउटा पसलमा भेटेन। हिँड्दा हिँड्दा पसलहरूमा कति ठाउँ गयौँ, कति ठाउँ गयौँ साथीहरू। अनि त्यही भएर चाहिँ थाकियो। अनि रातिको 8 बजे पुग्यौँ हामी घर। अनि हिजोको भिडियो यति नै मैले एन्डिङ गर्न पाएको थिएन नि त हिजोको भिडियो, त्यही भएर चाहिँ अहिले गर्दैछु साथीहरू। अहिले पनि म दिनभरि घर नपाएर, घर बस्न नपाएर म हस्पिटल गएको थिएँ। हस्पिटलदेखि भर्खर आएँ। मेरो ससुरा बिमारी हुनुहुन्छ, अनि त्यो ससुरालाई भेटेर आएको साथीहरू। हजुरहरू सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथी यति नै, फेरि भेटौँला नयाँ न्यू भिडियोमा।